नमस्ते, मेरो नाम धन्ना राणा हो। मैले पनि अब भन्नु आउँदैन, छोरीको लागि मैले केही गर्छु भनेर
नरोइकन भन्नु, फुपूलाई गाह्रो हुन्छ कि हामी रुने नै होइन नि।
भनेको। अनि फेरि म पनि प्रेसर सुगर भने त्यही कारणले केही पनि भन्न अब के भने डाक्टरले झन् त्यसो भनेपछि अब मेरो दिने उनै भएन।
नमस्कार, म चाहिँ दिदीको भाइ, पीडितको भाइ। सबै सहयोगी दाताहरूलाई चाहिँ हाम्रो यस परिवारबाट धन्यवाद। र
फुपूलाई गाह्रो हुन्छ के, हामी आफै कमजोरी भयो भने कहाँ हुन्छ त नि। नरोइकन भन्नु त, केही कुराहरू सबै कुराहरू सुनाउनु। अनि अब चाहिँ के गर्ने भन्नुभएको छ?
अहिले चाहिँ अनि त्यही भेनाको दिने कि भनेर चेक गर्दैछौँ। अब के कस्तो हुन्छ डोनरको त्यो शारीरिक अवस्थाहरू है, रोग लाग्यो भने त दिन मिल्दैन। त्यही भएर अब के के हुन्छ हजुरहरूलाई अपडेट गर्दै गरौँ। भेना पनि अब विदेशमा जानुभएको केही होला कि भनेर अब मेसिनमा काम गर्दाखेरि सधैँको दिन एकनास हुँदैन, त्यही भएर भेना पनि यो औँला छैन, त्यो यस्तो तिनवटा औँला छैन, यो दुईटा औँला मात्रै दाहिने हातको।
तिनटै औँला छैन,
अनि त्यही भएर यहीँ हुनुहुन्छ।
नरुनु, रोएर फुपूलाई झन् गाह्रो हुन्छ। अब हामीले जसरी हुन्छ हामीले चाहिँ सक्दो कोसिस चाहिँ हामी गर्नेछौँ। अब फुपूको अगाडि हामी आफै कमजोरी भयो भने फुपूलाई धेरै गाह्रो हुन्छ।
आम्दानीको बाटो चाहिँ यस्तो, अब दिदीले नि जागिर गर्थ्यो, अब रोग आएर यस्तो भयो।
जागिर गर्नुहुन्थ्यो?
हजुर, अब स्कुलमा पढाउँथ्यो कि दिदीले।
ए अँ
अहिले चाहिँ अब आफूलाई उपचार गर्दै हिँड्न पर्यो। अनि
फुपू कति वर्ष हुनुभयो?
37 वर्ष भयो।
37 वर्ष?
हजुर।
37 है। तपाईँहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। अब धेरै खर्च लाग्ने भएको कारणले तपाईँहरूसँग चाहिँ यहाँ हात जोड्ने बाध्य भएको छ। उसलाई दिएको छु। अब राख्नु फुपू यो अब केही त हुँदैन यसले, तैपनि हाम्रो तर्फबाट यो चाहिँ अब सकेसम्म चाहिँ म गर्ने नै छु। अब यो भिडियो हेरेपछि पनि पक्कै पनि सबैजनाले सहयोग गरिदिनु हुनेछ भन्ने चाहिँ आशा गरेको छु।